हेलो एभ्रिवन, आज हामी नेपालका धेरै पैसा कमाउने 10 चलचित्रलाई समेटेका छौँ। कुन चलचित्रले कति करोडसम्म कमाए त? यसबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। सो आउनुहोस्, ढिला नगरी लागौँ सिधै विषयवस्तुतर्फ। नम्बर 10, छक्का पन्जा 2। 2074 सालमा आएको यो चलचित्रमा जितु नेपाल, केदार घिमिरे, दीपक राज गिरी, बुद्धि तामाङ, स्वस्तिमा खड्का, प्रियङ्का कार्की जस्ता कलाकारले अभिनय गरेका छन्। यस चलचित्रको निर्देशन भने दिपाश्री निरौलाले गरेकी थिइन्। मात्र 1 करोडको लगानीमा बनेको यो चलचित्रले 14 करोडसम्म कमाएको थियो। नम्बर 9, छक्का पन्जा। 2073 सालमा आएको यो चलचित्रमा दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, प्रियङ्का कार्की, बुद्धि तामाङ, शिवहरि पौडेल, वर्षा राउत, आर्यन सिग्देल जस्ता कलाकारले अभिनय गरेका थिए। यस चलचित्रलाई भने दिपाश्री निरौलाले निर्देशन गरेकी थिइन्। मात्र 85 लाखमा बनेको यो चलचित्रले हलहरूबाट 15 करोड कमाएको थियो। नम्बर 4, छक्का पन्जा 3। 2075 सालमा आएको यो चलचित्रमा दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, दीपिका प्रसाई जस्ता कलाकारले अभिनय गरेका थिए। यस चलचित्रलाई भने दिपाश्री निरौलाले निर्देशन गरेकी थिइन्। मात्र 2 करोडको लगानीमा बनेको यो चलचित्रले 16 करोड कमाई गरेको थियो। नम्बर 7, महाजात्रा। 2080 सालमा आएको यो चलचित्रमा विपिन कार्की, हरिवंश आचार्य, रविन्द्र झा, रविन्द्र सिंह बानिया, वर्षा राउत जस्ता कलाकारको अभिनय रहेको छ। यस चलचित्रलाई भने प्रदीप भट्टराईले निर्देशन गरेका थिए। 2.5 करोडको लगानीमा बनेको यो चलचित्रले 16 करोड 8 लाखको कमाई गरेको थियो। नम्बर 6, जारी। 2080 सालमा आएको यो चलचित्रमा दयाहाङ राई, मिरुना मगर, विजय बराल, प्रेम सुब्बा जस्ता कलाकारको अभिनय रहेको छ। यो चलचित्रलाई भने उपेन्द्र सुब्बाले निर्देशन गरेका थिए। 2 करोडको लगानीमा बनेको यो चलचित्रले हलहरूबाट 17 करोड 18 लाखको कमाई गरी ब्लकबस्टर साबित भएको थियो। नम्बर 5, छक्का पन्जा 4। 2079 सालमा आएको यो चलचित्रमा दीपक राज गिरी, बेनिसा हमाल, केदार घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, दिपाश्री निरौला जस्ता कलाकारको अभिनय रहेको छ। यस चलचित्रलाई हेमराज विशीले निर्देशन गरेका थिए। 3 करोडको लगानीमा बनेको यो चलचित्रले हलहरूबाट 17 करोड 53 लाखको कमाई गरी ब्लकबस्टर साबित भएको थियो। नम्बर 4, छक्का पन्जा 5। हालै एक महिना अगाडि रिलिज भएको यो चलचित्रमा दीपक राज गिरी, केदार घिमिरे, वर्षा शिवकोटी, दिपाश्री निरौला, सुरवीर पण्डित जस्ता कलाकारको मुख्य भूमिका रहेको छ। यस चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गरेकी थिइन्। करिब 3 करोडको लगानीमा बनेको यो चलचित्रले हलहरूबाट 20 करोडको कमाई गरी छक्का पन्जा सिरिजकै धेरै पैसा कमाउने चलचित्र बनेको थियो। नम्बर 3, कबड्डी 4 the final match. 2079 सालमा रिलिज भएको यो चलचित्रमा दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर, विजय बराल जस्ता कलाकारको अभिनय रहेको छ। यस चलचित्रलाई भने रामबाबु गुरुङले निर्देशन गरेका थिए। 3 करोडको लगानीमा बनेको यो चलचित्रले हलहरूबाट 21 करोड 39 लाखको कमाई गरी ब्लकबस्टर साबित भएको थियो। नम्बर 2, बाह्र गाउँ। हालै एक महिना अगाडि रिलिजमा आएको यो चलचित्रमा विराज भट्ट, समीर भट्ट, सोनु चन्दपाल, दिया मास्के, सनिसा भट्टराई, कानिज कोइराला जस्ता आदि कलाकारको मुख्य भूमिका रहेको थियो। यस चलचित्रलाई भने विराज भट्टले नै निर्देशन गरेका थिए। 4 करोडको लगानीमा बनेको यो चलचित्रले 26 करोड बढी कमाई गरेको थियो। नम्बर 1, पूर्णबहादुरको सारङ्गी। मात्र 20-22 दिन अगाडि रिलिज भएको यो चलचित्रमा विजय बराल, प्रकाश सपुत, बुद्धि तामाङ, मुकुन्द भुसाल, अञ्जना बराइली जस्ता कलाकारको मुख्य भूमिका रहेको थियो। यस चलचित्रलाई भने सरोज पौडेलले निर्देशन गरेका थिए। मात्र 1 करोड 30 लाखमा बनेको यो चलचित्रले 15 दिनमै बाह्र गाउँको रेकर्ड तोडेको थियो। यस चलचित्रले अहिलेसम्म 45 करोड कमाइसकेको छ र यो नेपालको सबैभन्दा धेरै पैसा कमाउने चलचित्र बनेको छ। सो आजको लागि यति नै। यी मध्ये हजुरहरूलाई सबैभन्दा मनपर्ने चलचित्र कुन हो कमेन्ट गर्नुहोला र हाम्रो यस च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।